हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली विभिन्न लिक्स र रुमर पछि चाहिँ रेडमीले आफ्नो रेडमी नोट 9 प्रो र रेडमी नोट 9 प्रो म्याक्सलाई चाहिँ अलरेडी नै लन्च गरिसकेको छ। र यो दुईटाको यदि हामी चाहिँ कन्फिगरेसनकै कुरा गऱ्यौँ भने चाहिँ दुईवटै मोबाइलहरू चाहिँ एकदमै राम्रो रहेको छ। अलमोस्ट यिनीहरूको कन्फिगरेसनहरू चाहिँ सेम नै रहेको छ। र यस्तो पनि कुराहरू चाहिँ आएको छ कि रेडमी नोट 9 पनि हामीले छिटै नै मार्केटमा देख्न सक्नेछौँ। अहिलेको लागि चाहिँ यिनीहरूले चाहिँ दुईवटा मोबाइललाई मात्र लन्च गरेका छन्। रेडमी नोट 9 प्रो म्याक्सको चाहिँ हामीले चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ। एकदमै राम्रो मोबाइल रहेको छ, ब्याट्री ब्याकअप एकदमै राम्रो छ, यसको क्यामेरा पनि एकदमै राम्रो रहेको छ भनेपछि यसको प्रोसेसर पनि राम्रो रहेको छ। यसको बारेमा हामीले चाहिँ अलरेडी भिडियो बनाएका छौँ, जुन भिडियो चाहिँ मैले 1 घन्टा अगाडि नै पोस्ट गरिसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ त्यो भिडियो पनि हेर्नुहोला, एकदमै राम्रो मोबाइल रहेको छ। यो भिडियोमा हामीले कुरा गर्नेछौँ रेडमी नोट 9 प्रोका कन्फिगरेसनहरू के कस्ता छन् र यो मोबाइललाई हामीले नेपाली मार्केटमा के, कहिले र कति प्राइसमा पर्चेस गर्न सक्नेछौँ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Xiaomiले आफ्नो पपुलर सिरिजको मोबाइल रेडमीको दुईवटा मोबाइलहरूलाई चाहिँ इन्डियन मार्केटमा लन्च गरिसकेको छ, जुन चाहिँ रेडमी नोट 9 प्रो र रेडमी नोट 9 प्रो म्याक्स रहेको थियो। यिनीहरूको चाहिँ सम्पूर्ण कन्फिगरेसनहरू र डिजाइन र लुक्सहरू चाहिँ अलरेडी नै लिक भइसकेको थियो भनेपछि लिक्स र रुमरको डिजाइनहरू चाहिँ यसमा रहेको छ। एक्सेप्ट चाहिँ 108 मेगापिक्सलको यसमा चाहिँ क्यामेरा चाहिँ आएको छैन र यिनीहरूको चाहिँ प्रोसेसर चाहिँ स्न्यापड्रागन 720G को रहेको छ र त्यति नै फरक छ, अरू चाहिँ कन्फिगरेसन अलमोस्ट मिलेका छ। यदि हामीले चाहिँ यिनीहरूको प्रो भेरिएन्स र प्रो म्याक्सकै कुरा गर्ने हो भने चाहिँ यिनीहरूको चाहिँ कन्फिगरेसन सेम रहेको छ, जुन चाहिँ हल्का चाहिँ चार्जिङ टेक्नोलोजीमा भयो, यसको साथमा चाहिँ यिनीहरूको चाहिँ ऱ्याममा र यिनीहरूको क्यामेरामा हल्का डिफ्रेन्स छ। अरू चाहिँ यिनीहरूको चाहिँ हेर्दा लुक्स डिजाइनहरू चाहिँ अलमोस्ट नै सेम रहेका छन्। र यो मोबाइल चाहिँ एकदमै राम्रो एउटा युनिक डिजाइनमा लिएको छ। क्यामेराहरू चाहिँ डिफ्रेन्ट तरिकाले पछाडिपट्टि राखेका छन् भने चाहिँ एकदमै राम्रो चाहिँ यिनीहरूले डिजाइन चाहिँ गरेका छन्। र साथीहरू, यदि हामीले चाहिँ रेडमी नोट 9 प्रोको चाहिँ हामीले चाहिँ यो डिस्प्लेकै कुरा गऱ्यौँ भने डिस्प्ले पनि एकदमै राम्रो रहेको, जुन चाहिँ 6.67 इन्चको IPS LCD plus full HD display रहेको छ भने चाहिँ यसमा हामीले चाहिँ पञ्च होल डिस्प्लेलाई देख्न सक्छौँ। यदि हामीले चाहिँ रेडमीकै भाषामा भन्यो भने डट डिस्प्ले रहेको छ, जुन चाहिँ हामीले चाहिँ सामसुङको मोबाइलमा चाहिँ देखिरहेको एकदमै राम्रो र बिचमा चाहिँ एउटा सानो चाहिँ थोप्लो मात्र रहेको छ, जसमा हामीले चाहिँ सेल्फी क्यामेरालाई देख्न सक्नेछौँ र क्यामेराहरू चाहिँ यिनीहरूको चाहिँ एकदमै राम्रो रहेको छ भने चाहिँ यसको साथसाथै ब्याट्री डिपार्टमेन्ट पनि एकदमै राम्रो रहेको छ। यसमा पनि हामीले चाहिँ 5020 एमएचको ब्याट्री देख्न सक्नेछौँ भने चाहिँ चार्जिङ जुन एडाप्टर छ यसमा चाहिँ हल्का कम छ, जुन चाहिँ 18 वाटको फास्ट चार्जिङ रहेको छ। र यदि हामीले यिनीहरूको प्रोसेसरकै कुरा गर्ने स्न्यापड्रागन 720G को प्रोसेसर रहेको छ भनेपछि 4 GB र 6 GB को ऱ्याम रहेको छ र 64 र 128 GB को यसको स्टोरेज रहेको छ। जिपियुको यदि हामीले कुरा गर्ने भने चाहिँ एड्रिनो 618 कै जिपियु रहेको छ। अब हामीले यिनीहरूको क्यामेराको बारेमा कुरा गर्छौँ, जुन यिनीहरू चाहिँ स्पेसल चाहिँ क्यामेरामा चाहिँ एकदमै राम्रो इम्प्रुभमेन्ट गरेको छ। यसमा चाहिँ हामीले चाहिँ 48 मेगा पिक्सलको क्यामेरा देख्न सक्नेछौँ, जसको एपेचर चाहिँ f1.79 को रहेको छ भनेपछि 8 मेगा पिक्सलकै अल्ट्रा वाइड एङ्गल रहेको छ, जसको एपेचर f2.2 को रहेको छ भनेपछि 5 मेगा पिक्सलको हामीले चाहिँ माइक्रो लेन्सलाई देख्न सक्नेछौँ, जुन चाहिँ तपाईँले एकदमै नजदिकबाट 2 cm सम्मको नजदिकबाट तपाईँले चाहिँ फोटोलाई क्याप्चर गर्न सक्नुहुन्छ भनेपछि 2 मेगा पिक्सलकै यिनीहरूको डेप्थ सेन्सर रहेको छ। सेल्फी क्यामेराको यदि हामीले कुरा गऱ्यौँ भने चाहिँ यसमा चाहिँ हामी चाहिँ 16 मेगा पिक्सलको सेल्फी क्यामेरालाई देख्नेछौँ। रेगुलर र नर्मल सेन्सरको साथमा यसमा पनि हामी चाहिँ फिङ्गरप्रिन्ट चाहिँ साइडमा देख्न सकिन्छ, जुन चाहिँ हामी चाहिँ पोको X2 मा देखाएका थियौँ भनेपछि यसमा पनि साइडमा रहेको छ। 3.5 mm को यसमा चाहिँ हेडसेट ज्याक रहेको छ भनेपछि यसमा चाहिँ हामी चाहिँ दुईवटा माइकको साथमा चाहिँ नोइस क्यान्सलेसनहरूलाई पनि देख्न सक्नेछौँ, जुन चाहिँ एकदमै राम्रो कुरा। र अरू चाहिँ क्यामेरा हुन्छ, यिनीहरूको सम्पूर्ण क्यामेरामा चाहिँ एआई टेक्नोलोजी युज गरेका छन्, नाइट मोडहरू पनि यसमा चाहिँ रहेको छ। ओभरअल यदि हामीले चाहिँ रेडमी नोट 9 प्रोको कुरा गर्ने डिजाइन लुक्सहरू चाहिँ एकदम राम्रो डिजाइनमा र लुक्समा लिएको छौँ चाहिँ स्पेसल चाहिँ क्यामेरा चाहिँ डिफ्रेन्ट तरिकाले राखेका छन्। र प्रो र प्रो म्याक्सको बारेमा मैले तपाईँलाई भनिसकेको छु, खासै डिफ्रेन्स छैन, जुन चाहिँ 64 मेगा पिक्सलको चाहिँ म्याक्समा छ, 48 मेगा पिक्सलको यसमा छ, 20 मेगा पिक्सलको म्याक्समा छ, 16 मेगा पिक्सलको यसमा छ र अलमोस्ट यिनीहरूको चाहिँ जुन यिनीहरूको जति पनि कन्फिगरेसनहरू छ अलमोस्ट नै सेम रहेका छन्। सो let's talk about यिनीहरूको प्राइसको बारेमा चाहिँ। रेडमीले आफ्नो दुईवटा मोबाइलहरू चाहिँ इन्डियन मार्केटमा अलरेडी लन्च गरिसकेको छ, जुन चाहिँ एमाजोनबाट उनीहरूले चाहिँ पर्चेस गर्न सक्नेछन् भनेपछि स्पेसल चाहिँ उनीहरूले चाहिँ फर्स्ट सेल चाहिँ 17 मार्चको चाहिँ गरेका छन्। र यदि हामीले चाहिँ लिक्स रुमरको कुरालाई मध्यनजर राख्ने हुन्छ यो मोबाइल पनि छिट्टै हामीले नेपाली मार्केटमा देख्न सक्नेछौँ। मोस्ट प्रब्लली हामीले चाहिँ यो मोबाइललाई चाहिँ एन्ड अफ अप्रेल नभए भने मे महिनाभित्र चाहिँ नेपाली मार्केटमा देख्न सक्छौँ भन्ने कुराहरू पनि बाहिर आएको छ। एक्ज्याक्टली चाहिँ अफिसियली होइन, सायद चाहिँ हामीले चाहिँ छिट्टै पनि देख्न सक्नेछौँ। र हामीले यदि यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ यिनीहरूको जुन स्टार्टिङ भेरिएन्स रहेको छ 4 GB RAM 64 GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ नेपालमा 25,000 रुपियाँ हुने सम्भावना रहेको छ भनेपछि 6 GB RAM 128 GB स्टोरेजवाला चाहिँ 29,000 रुपियाँ हुने सम्भावना रहेको छ। र साथीहरू, तपाईहरुलाई चाहिँ रेडमी नोट 9 प्रो को कन्फिगरेसन अनुसार यसको प्राइसहरू के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईहरुलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईलाई भिडियो मन परेको खण्डमा लाइक गर्नुहोला, तपाईलाई भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ या तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यो एउटा अप्सन आउँछ नि अल भन्नेमा तपाईले थिचिहाल्नुहोला, किनभने तपाईले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.